त्यो मध्येमा केही जग्गाहरू जस्तो धाँजा फाटेको ठाउँ, यो मैले यो नक्सामा देखाएँ, यो हामीले बनाएको नक्सा, यो पार्क हो, यो पनि बस पार्कै पार्ट त हुन्छ, तर बस पार्क नभइकन पार्क मात्रै भएको हुनाले यसलाई छुट्याएर, नत्र सबै जग्गामा हो, तर यो पनि पार्क हो जुन कि बस पार्कमा गएकोमा प्यासेन्जरहरू भनौँ न चढ्ने वा त्योहरू चाहिँ एकछिन टहलिन हुन्छ भनेर यसरी त्यो बेलाको नक्सा र त्यो बेलामा सर्वदलीय सहमति पास भएको छ।
यो नक्सा बनाउने चाहिँ
187मा। हजुर,
चाहिँ पृथ्वी राजमार्गको 27 कि कतिको चाहिँ मर्कण्डले काटेको।
काटेर अरू रहेको। हजुर, त्यसरी यो रिपोर्ट चाहिँ यो हो। त्यस पछाडि यसमा पनि अब अर्को पनि के थप्न चाहन्छु भने नि, यो प्रतिवेदनको बारेमा अर्को पनि स्मरण के गराउन चाहन्छु भने 53 सालमा भल्ल थापासँग मैले भेटेको थिएँ। मैले बस पार्क त बनाउन सकिनँ, तपाईँले बनाउन सुरु गर्नु रहेछ, भर्सक सबै जग्गामा बस पार्क बनाउनुहोस् है, हामीले त्यो निर्णय पनि हेऱ्यौँ र त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने थियौँ भनेर उहाँले राख्नुभएको छ। त्यसै गरी तत्कालीन मभन्दा अगाडिको नगर विकासको अध्यक्ष दुर्गा तिमिल्सिना हुनुहुन्थ्यो, उहाँले पनि सबै जग्गामा चाहिँ बस पार्क बनाउनुपर्छ है भनेर उहाँसँग सल्लाह लिएरै यो प्लान योजना बनेको थियो। र यसमा फेरि जस्तो तपाईँहरूलाई स्मरण गराउँ, अहिले यो नक्सा तयार गर्दा, यो प्रतिवेदन तयार गर्दा सर्वदलीय सर्वपक्षीय निर्णयहरू भएका छन्, कुनै कसैले नोट अफ डिसेन्ट लेखेको छैन। म अहिले तपाईँहरूको बिचमा चाहिँ यो निर्णय पनि पढेर सुनाउन सक्छु, म यहाँ चाहिँ यहीँ सुरक्षित छ। सबै निर्णयहरू सर्वसम्मत रूपमा नै भएका छन्, मैले कसैको नोट अफ डिसेन्ट पनि छैन। त्यसैले हिजो सर्वसम्मत रूपमा सबै क्षेत्रफलमा जग्गामा बस पार्क बनाउने र सबैलाई उचित व्यवस्थापन गर्ने भनिसके पछाडि अहिले कता कता सुन्छु मैले, कोही त्यहीँ रहने कोही मात्रै हट्ने होइन, सबैलाई त्यहाँबाट उचित व्यवस्थापन गरेर सबै जग्गामा बस पार्क बनाउनुपर्छ। बरु त्यसको लागि के सहजीकरण गर्नुपर्छ हामी गर्न तयार छौँ। त्यसपछि मलाई लाग्छ 70-71तिर नगर विकासको अध्यक्ष चाहिँ प्रकाश खनाल हुनुभयो। त्यो बेलामा पनि 187 रोपनीमा, ए 287 रोपनीमा चाहिँ बस पार्क बनाउनुपर्छ भनेर मलाई पनि उपस्थित गराउनु भएको थियो र त्यो पनि निर्णय 205मा चाहिँ 187मै बनाउनुपर्छ भन्ने चाहिँ निर्णय पनि उहाँले पनि गर्नुभएको छ। त्यसैले सबै जग्गामा बस पार्क बनाउनुपर्छ भन्ने एजेन्डा करिब करिब सर्वपक्षीय सर्वदलीय सहमति पनि हो भन्ने यहाँहरूको विषय राख्न चाहन्छु।
सर्वदलीय।